हेलो साथीहरू, स्वागत छ हजुरहरूलाई कान्छी ब्लगमा। I hope हजुरहरू सन्चै हुनुहुन्छ होला। अनि हजुरहरू सबैजनालाई ह्याप्पी न्यु इयर 2082 सालको धेरै धेरै शुभकामना छ हजुरहरूलाई। अनि 81 साल चाहिँ कस्तो भयो हजुरहरूको होइन? अब मेरो त 81 साल सिद्धिँदा सिद्धिँदै खुट्टा मर्काइदिएर सिद्धियो। अब न्यु इयरमा पनि यस्तै खन्चङ खन्चङ गरेर हिँड्नु परेछ। अनि आज चाहिँ अब खुट्टा यस्तो नभएको भए यता कता मेला लाग्छ अरे, त्यहाँ हेर्नु जाम्ला भन्ने सोचेको थियौँ, सल्लाह गरेको थियौँ। अब खुट्टा यस्तो भयो, अब क्यान्सल भयो जान, यत्तिकै बसिरहेछु। हामी चाहिँ अलि भर्खर खानासाना खाएर अनि यतातिर म चाहिँ यता बारीतिर आएको। हाम्रो राजाहरू चाहिँ यतातिर हुनुहुन्छ नि त, त्यही भएर मेरो मोबाइलमा चाहिँ अब भिडियो अपलोड गर्नु भनेर त्यहाँ राखेको, त्यही भएर राजाको मोबाइलबाट गरिरहेको छु। अनि राजाहरू चाहिँ खाल्टाखुल्टी खन्ने गाड्ने त्योहरू के के गरिरहनु भएको छ। म चाहिँ अब यतै बारीतिर अब न्यु इयर भन्ने के भन्ने यस्तो हैरान भइसक्यो। खुट्टा खान्चाङ खुन्चुङ गरेर मेरो खुट्टा चाहिँ बडो सकस दिइरहेको छ मलाई। सिस्नै सिस्नो छ, खै सिस्नो पनि खान पाइएला जस्तो पनि छैन, भातसित खान हुन्न भन्ने छन्। अब भातसित बाहेक अरूसित मन पर्दैन आफूलाई, भात बाहेक। यतातिर चाहिँ ऐसेलु पाकेछ कि भन्दै यसो हेर्न आएको त के को पाकोस्, एउटा गेडो पाकेको नै। यहाँ माथि एउटा दुईवटा पाकेर रहेछ के अरे ऐसेलु। अब माथि चढ्न सक्दिनँ, यहाँ खुट्टाले अलि भर पाउँदैन, एउटा टिपेर खाइहालौँ त भनेको। ए ऐसेलु खामे, अमिलो अमिलो। ल यसलाई टक्क टिपेर क्वाप्प खानुपर्छ। के बैरागी भयो आजको दिन त, छ्या। न ढङ्गसित घाम लाग्यो, घाम नलागेको त ठिकै छ बरु, तर न कतै जान पाइयो न केही गर्नु पाइयो। यस्तो बैरागी दिन भयो आज त, छ्यात्तै। आज चाहिँ टिप्परहरू केही पनि हिँडेन। आज चाहिँ यहाँ सबै एउटा टिप्पर चाहिँ हिजोदेखि म बिहान उठ्दाखेरि यहीँ थियो, यहीँको यहीँ छ। फोन आएको छ,
उठाइदिएको मैले।
अरे काटेँ मैले। अनि मोमो मगाउनु पर्यो, मोमो के अरे मोमो ल्याइदिनु जानु न भन्छु भनेर फोन हानेको थिएँ।
उठाउँछु भने काटेँ।
आयो। हेलो, औ मोमो ल्याइदिनु जानु न। रोटी बनाऊ,
वेट गर।
वेट गर होइन, यहाँ अहिले खाना, अहिले भोक लाग्छ मलाई। यहाँ आज न्यु इयरको दिन घुमाउनु लैजान्छु भनेर पनि लैजानु भएन, फिल्म हेर्नु लैजानु भन्दा पनि लैजानु भएन। आज मोमो ल्याइदिनु जानु छिटो फास्ट। ओके भनेको यो ओके साँझ 7:30 8 बज्छ।
छिटो भनेको।
अस्ति चाउमिन लिन पठाएको 9 बजे लिएर आउनुभएको थियो।
फाइनल 12 बजे।
त्यस्तै हो आजको न्यु इयर।
गाह्रो छ।
ल भिडियोमा भयो नि happy new year last.
Same to you.
अब रात पर्न लाग्यो अनि बल्ल ह्याप्पी न्यु इयर। ए घर कहीँ जानु पाइएन नि, मेरो खुट्टाले गर्दा हो नि, नत्र हामी पऱ्यौँ माथि बजार जानु पऱ्यो, के अरे मेला जानु भन्ने सोचेको।
त्यही त के मेला हेर्नु जानु पाइनँ खुट्टाले गर्दा।
अब यस्तो यस्तो गर्दैन के हिँड्ने।
त्यही त।
आयो त्यही भएर बैरागी जस्तो भयो है केही। आज त झन् न है राजाहरूलाई देखाउनु पनि त्यस्तै। अब यो सालको फुल हेर्नुहोस्, सालका फुल फुलेछन्।
अब घर
फल्छन् घरमा आउँछन्।
राति यो टिनमा टङ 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 town town गर्छन्। यी मौसम चाहिँ त्यस्तै छ, पुरा कालो बादल लाएर। अब पानी पर्नु पनि बेर छैन राति फेरि। कस्तो बैरागी दिन भयो साथीहरू आज त। यस्तो भयो, ममा ल्याइएछ भने खाम्ला भनेको खै
कति बेला
कति बेला हो, कति बेला हो, कति बेला हो। मेरोबाट बरु अलि राम्रो आउँदो रहेछ कि, दाइको मोबाइलबाट त फेट्टिकै आउँदैन।
मेरो
ल अब चाहिँ ममा लिएर आउनुभयो भने एकैचोटि खाएको बनाउँछु, होइन भने त्यस्तै केही पनि छैन त। अब दाइ भाइ पनि छैनन् यहाँ, कसैलाई देखाऊँ भने हामी दुईटी मात्रै।
कुखुरा आएर
एउटा कुखुरा पग्लङ पग्लङ गरेर हिँडे त्यही हो। साथीहरू साँझ भयो है, मोमो पनि आइएन, ए मोमो पनि आएन, खाना पनि पाइएन, त्यस्तै छ। म चाहिँ यहाँ बसमा खै के सामान हो त्यो सिमेन्ट उयो गर्ने भन्नुहुन्थ्यो कि, म त खासै बुझ्दैन बुझिनँ। मतलब केही सामान आउँदैछ अरे, उताबाट बुवाले पठाइदिनु भयो अरे, त्यही लिन भनेर आएको। बस आउनु कतिखेर थाहा छैन, बस आयो भने चाहिँ यहाँ कुरेर बस्नुपर्ने हुन्छ। बाटो चाहिँ यही हो हाम्रो बाटो त ठ्याक्कै घरको छेउैमा छ कि, त्यही भएर त धुलै धुलो हुन्छ नि। ए यहाँ यस्तो खाल्टो खनेर यस्तो गराउनु भएको छ, यस्तै पोलहरू लगाउने। यहाँ चाहिँ अब यहाँ पनि खाल्टो खन्नु भएको, पुरै बार्ने अरे कि। अब बिस्तारै बिस्तारै अब यो छोडेर यहाँबाट सरेर तल जाने हो नि त, त्यही भएर यो पुरै उयो घेर्ने भन्ने सोचेर होला के अरे, जताकतै खाल्टै खाल्टो गराउनु भएको छ। अब सायद अर्कोचोटि आउँदाखेरि यहाँबाट तल गइसक्नुहुन्छ कि अब के हो थाहा छैन, अब हेरौँ। बस चाहिँ आयो, अब यही बसमा खै के सामान हो थाहा छैन। सामान चाहिँ सानाले लिएर उहाँ पुगिसक्नु भयो, के सामान हो खै। ऐ नि यहाँ माथि त बोरा छ क्या, अब भित्र के छ थाहा छैन
भात खाँदा खाँदा गर्किन्छ त्यो कुकुर त।
हो।
खालि त्यस्तो लाज
यो सामान यही हो। गाडी नरोकेर अनि बाहिरबाट यसरी फाल्न खोजेर चाहिँ के हो र?
केले
यसो गर्दै मलाई त यता हेर्नु न, यसरी यो सामान भयो होइन, अनि यसरी यसरी
बाहिर आएर त्यही गरेर त्यसो
बाट म दगुर्न सक्ने जस्तो आफ्नो हालत कस्तो छ। ल सामान चाहिँ यही हो साथीहरू, अब
तुर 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 आऊ।
धेरै नफालिदिनु कि यहाँ फोहोर। अब राजाजीहरूले खै मोमो पनि आएन, केही पनि आएन, दिमाग खराब मात्रै। आजको हाम्रो न्यु इयर पनि यही समाप्त भयो साथीहरू, सिद्धियो। अब यस्तै हो। अब यस्तै गाउँघरमा त अब कति जानु पाएको भए त अलि रमाइलो हुन्थ्यो होला, अब जानु खान कहीँ पाइएन। अब हजुरहरू त घुम्नुभयो होला के अरे, मजाले इन्जोय गर्नुभयो होला, रमाइलो गर्नुभयो होला। अब हामी यस्तै त हो नि ब्रो भने जस्तै, हामी यस्तै त हो नि ब्रो। अब राजाजी पनि कतिखेर आउनुहुन्छ थाहा छैन, राजाजी भन्दा पनि चार भाइ चाहिँ कतिखेर आउने थाहा छैन। अब हामी नन्द भाउजू मात्रै छौँ घरमा अहिले, मम्मी पनि बाख्रा लिएर जानुभएको छ। मम्मी चाहिँ आज बिहान आउनुभएको थियो, न्यु इयर भनेर होला सायद। अनि यति नै साथीहरू, आजलाई चाहिँ हजुरहरूलाई भिडियो कस्तो लाग्यो, मन पऱ्यो भने लाइक सेयर एन्ड सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। फेरि भेटौँ न नेक्स्ट भिडियोमा। हाम्रो सानो नानी के गर्दै हुनुहुन्छ, यस्तै छ।